काठमाडौँ महानगरपालिका 12 टेकु स्थित महेन्द्र सरस्वती सेवा आधारभूत विद्यालयको निर्माणाधीन भवनमा स्थानीय गुठियारहरूले आगजनी गरेका छन्। पचली भैरव गुठीको जग्गामा विद्यालयले अनाधिकृत रूपमा व्यापारिक भवन बनाउन थालेको भन्दै गुठियारहरूले आगजनी गरेका हुन्। गुठियार र विद्यालयबीच जग्गा उपयोगका विषयमा लामो समयदेखि विवाद थियो। विवादबारे छलफल गर्न शनिबार बिहान बसेको बैठकमा जनप्रतिनिधिको जवाब चित्त बुझ्दो नभएपछि आक्रोशित स्थानीयले विद्यालय भवनमा आगजनी गरेका हुन्।
गुठीको जग्गा सम्बन्धित गुठीलाई नै जानकारी नदिकन त्यो ठाउँमा चाहिँ पक्की संरचना बनिसकेपछिको अवस्थामा त्यो गुठीको जग्गा चाहिँ अतिक्रमण भयो भनेर प्रमाणसहित जाँदाखेरि पनि तपाईँलाई चाहिँ सम्बन्धित पक्षहरू जनप्रतिनिधि भनाउँदाहरूले तपाईँलाई चाहिँ त्यो कुरामा संवेदनशील नभइकन तपाईँलाई चाहिँ निर्माण कार्य कन्टिन्यू नै राखेको अवस्था देखियो। त्यो कारणले हिजोको चाहिँ आवेश आक्रोश चाहिँ त्यहाँनिर हो र यसले ठुलो सन्देश पनि दिन्छ जस्तो मलाई लाग्छ।
विवाद समाधानका विषयमा छलफल गर्न पुगेका वडा अध्यक्ष विकास डंगोलले यसअघि पोखरी रहेको उक्त जग्गाको लाल पूर्जा पचली भैरव गुठीको नाममा रहेको भए पनि गैर जिम्मेवार जवाब दिएपछि आक्रोशित भिडले निर्माणाधीन भवनका पिल्लर निकालेर आगो लगाएको स्थानीयको दावी छ। विद्यालयले पहिले पोखरी अतिक्रमण गरेपछि अहिले सोही जग्गामा व्यापारिक भवन बनाउन थालेको गुठियारहरूले आरोप लगाएका छन्। तर विद्यालयले काठमाडौँ महानगरपालिका र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणको बजेटमा विद्यालयका लागि भवन बनाइरहेको दावी गरेको छ।
फर्स्ट किस्ता चाहिँ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट हामीले यो किस्ता लिएर खर्च गरेको अवस्था छ। अब यो क्षतिको विवरण 15 लाख जति चाहिँ लागेको छ। मैले आवेशमा आएर यो त्यस्तो क्षति गर्नुभयो, नगर्नुहुने काम गर्नुभयो। 9-10 चलाउनलाई क्लास पुग्दैन, यो चारवटा कोठा बन्यो भने 9-10 आरामले चल्छ नि। भविष्यमा 12सम्म चलाउन पनि हामीले सचेतना त्यो समयअनुसार बढाउने लाने हामीले सोच।
पचली भैरव गुठीको नाममा लाल पूर्जा भएको ठाउँमा नक्सा पास नगरी महानगरपालिकाले उल्टी लगानी गरेर भवन बनाएपछि चर्केको विवाद अहिले गुठी संस्थान पुगेको छ। स्थानीय गुठियारले मेयर विद्यासुन्दर शाक्य र वडा अध्यक्ष डंगोल दुवैलाई छलफलका निम्ति बोलाएको तर मेयर शाक्य नआएको जनाएका छन्। विद्यालय प्रशासनले भने यो जग्गामा कुनै पनि पोखरी नरहेको र विद्यालयको मातहतको जग्गामा शिक्षा कार्यालयको सिफारिसमा भवन बनाउन थालेको दावी गरेको छ। केही गुठियारले भने 2041 सालमै सुकिसकेको पोखरी भएको क्षेत्र त्यसयता विद्यालयले भोगचलन गरिरहेको र शिक्षाको विकास जस्तो पवित्र कार्यमा बाधा गर्न नहुने जनाएका छन्।
आमा नभएको, बाउ नभएको, खान नपाउनेहरू पढ्ने स्कुल त हो नि बा। ऊ त्यहाँ कतिजना छ के अरे बच्चाहरू पाले, ऊ त्यहाँ त्यो बच्चाहरू पढ्छ, राम्रो त हो नि बा। विद्या दिनु नै ठुलो कुरो होइन, मास्टरहरूले नि बोकेर जाने त होइन।
यता सरकारले प्रस्ताव गरेको पछिल्लो गुठी सम्बन्धी विधेयकका कारण झस्किएका सम्पदा संरक्षण अभियन्ताले भने जात्रा तथा पर्वमा पचली भैरवमा खनाइने जाँड पञ्चनाली हुँदै जम्मा हुने पुरानो पोखरी मास्ने षड्यन्त्र भनेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सङ्गम कोइरालाका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।